Hello everyone, welcome back to our channel. It's me Asia. So today we are going to somewhere special out of Kathmandu Valley.
अनि फेरि बाटोमा
अन्त खै
Money honey, Daddy.
कसलाई बोयो हो म थाहा।
Thank you.
आँखाले बोक्यो, आँखा नखाऊ पेट दुख्यो भने अहिले मम्मीले हेर न, हिजो तिमीले खायो नि
Guys, if you want Chinese cake, हाम्रो पसलमा आउन
4 घन्टा अरे।
त, अनि कस्तो रात बिहान रोएर कस्तो गरे।
सक्नुहुन्छ।
के खाएर?
त्यो हिजो के खाएको थियो, मासु के अरे त्यो
चिकन।
चिकन।
चिकन चिल्ली के के हो।
आमा, यो त अस्ति लागेको यो मेरो। सो हामी फुल रेडी छौँ जानका लागि।
चिकन चिल्ली होइन, फ्राइड चिकन।
Not telling you.
नुन पानी हुन्छ नि।
खै त आहानाको मुख हेर्नुहोस्।
आफू के यस्तो गर्दाखेरि नक्कली नङ लगाइराख कि यिनीहरूले अलि आएपछि आफूलाई काट्नु कोर्नु कस्तो हुन्छ नि कहिलेकाहीँ चाहिँ के के कोट्ने उयो हो नि, म खुट्टाको नङ कोट्ने बेला।
So bye. Gonna see you बाटोमा।
Hello everyone, welcome back to my YouTube channel. It's me Rojina. हजुरलाई मेरो छोरीले welcome गरिसक्नुभयो अनि म चाहिँ लास्टमा आएँ किनकि उसले नै फर्स्ट गरिरहेको छ आजकल चाहिँ। सो हामी चाहिँ अहिले हेटौँडा जाँदैछौँ चितवनको लागि दिदीको बेबी सावर। अनि अहिले चाहिँ हामी 11:30 बजीतिर खाना खाएर हिँडेको थियौँ। जाने प्लान चाहिँ थियो तर कहिले जान्छौँ भनेर स्योर थिएन अनि त्यही अनुसार काम भयो भनेर हामी चाहिँ हिँडिहाल्यौँ। अनि हामी चाहिँ हेटौँडा जाँदाखेरि चाहिँ फर्पिङ हुँदै दक्षिणकालीको बाटो हुँदै जाने भनेर चाहिँ थाहा थियो, तर म चाहिँ अहिलेसम्म गएको थिएन क्या। अनि यहाँ चाहिँ गेमहरू भइरहेको रहेछ अनि बाटो चाहिँ खाली थियो हामी जाँदाखेरि चाहिँ। अनि बच्चाहरूलाई नै स्कुलबाट ल्याएर गएको। अनि अहिले चाहिँ बाटोहरू बनाउँदै रहेछ भट्टाभट। अनि म चाहिँ फर्स्ट टाइमको एक्सपिरियन्स हो मेरो चाहिँ यो हेटौँडाको बाटो। सो बाटो चाहिँ एकदम सानो रहेछ हो, ठुल्ठुलो गाडीहरू नचल्ने रहेछ त्यति साह्रो। अनि बाटोहरू चाहिँ पुरै बाढीले नै भत्किएको रहेछ। अब अस्तिको जुन उताको मेला सरी उताको बाटो भत्किएको थियो नि, त्यस्तै खोला बाढीहरू आएको रहेछ हाम्रो सबै ठाउँमा नाश भएको ठाउँमा जस्तै गरेर। अनि मलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो प्रेसर लो भएर। अनि ठिकै छ नि त अब जाने भनिरहेको थियौँ अनि गएर आइहालौँ, बच्चाहरूको एक्जाम आइसक्यो नि त। अनि फेरि होलीको 2 डेज बिदा भनेर चाहिँ गएको, तर बिदा थिएन। अनि अब एक दिनलाई don't mind, एक्जामहरू आइसक्यो, छिटो छिटो गएर आइहालौँ भनेर अनि मिलेसम्म फेरि जानेछौँ। अनि यहाँको बाटोहरू चाहिँ पुरै अफ रोड त भन्न मिल्दैन, बनाउँदै गरेको बाटो हो। सो अलिकति बी केयरफुल भएर हिँड्नुहोस् होला भन्छु म चाहिँ बर्खायाममा चाहिँ। अहिले पनि एकदम सानो गाडीहरू चाहिँ गाह्रै रहेछ होइन, पुरा बनाउने ओर्नेहरू। अनि
50 रुपियाँले भन्दै थियो एउटाको, एउटा भए पुग्छ। लो वाउ, के हो यो? लाली गुराँस। आज यो लाली ए आहाना लाली गुराँस के होला भन त?
नेपालीबाट
अँ नेपालीबाट।
लाली रहेछ नि होइन?
अनि यो लाली गुराँस के हो हाम्रो
फुलहरूको
फुलहरूको नाम? अनि लाली गुराँस कुन चाहिँ सिम्बल हो?
राष्ट्र चिन्ह होइन।
राष्ट्रिय चिन्ह होइन?
राष्ट्रिय फुल
राष्ट्रिय फुलको नाम लाली गुराँस।
होइन?
डाफे। अनि खान्छ यो मिठो हुन्छ।
त्यो त माछा काँडा आउँथ्यो
आमाले टोक्नु लागिरहेको।
ए
अहिले दिन्छ दिदी अलिकति भमिट आयो।
खाऊ।
के गरेको? ओइ जाउँ न है, आहा नजाऊ माथि माथि परेन आऊ।
लाली गुराँस देख्न साथै मन लोभिहाल्यो है, जसलाई पनि लोभिहाल्छ। अनि हामीले चाहिँ सानो नानीहरूलाई सोधेको थियौँ, पछि उसको बाबाले भनेर हामीले अब किन्ने भनिहाल्यो 50 रुपियाँ। पहिला चाहिँ 100 रुपियाँ भन्दै थियो अनि हामीले चाहिँ 50 रुपियाँमा किने एउटा चाहिँ। अनि मलाई यहाँको चाहिँ जस भन्छ नि देखाउने चाहिँ एकदमै मन पर्यो हेर्दा चाहिँ, तर बाटो चाहिँ एकदमै साँघुरो है, मैले कतिचोटि भनिसकेँ है। अनि एकदमै शान्त ठाउँ, एकदमै राम्रो रमणीय ठाउँ छ। अनि तर यहाँ पनि अस्तिको पानीले जुन सिन्धुली सिन्धुपाल्चोकमा एकदमै धेरै क्षति गर्यो नि, त्यस्तै यहाँ पनि एकदमै क्षति गरिदिएको रहेछ क्या यो बाढीले चाहिँ, खोलाले चाहिँ।
अनि यहाँ त झन् कस्तो डेन्जर क्या, पुरै अब उता पनि बगर यहाँ पनि बगर हो, जहाँ पनि अब पहाडको भइसकेपछि त्यही त हो नि। अनि मलाई यहाँको देख्दाखेरि चाहिँ एकदमै कस्तो लाग्यो कि अब सर्टकट बाटोहरू पनि लामो भएको क्या सबै चिजहरूले गर्दाखेरि। अनि हजुरहरू पनि अलिक केयरफुलै भएर जानु होला, बाटो साँघुरो एकदम टर्निङहरू है। मलाई चाहिँ हेटौँडाको बाटो फर्स्ट टाइम भएर होला, अब सधैँ जानुहुने आइराख्ने हुनेलाई त फरक परेन, तर म चाहिँ फर्स्ट टाइमै भएर होला अलि अर्कै लागेको। सो हजुर। अनि पालो आयो क्यारेट जुसको, जुन मेरो आहानालाई चाहिँ एकदमै मनपर्ने क्यारोट। अनि बुढोले चाहिँ आहानालाई जुस खुवाउने भनेर भन्नुभएको थियो। अनि सो यहाँ चाहिँ अलिकति फेमस टाइपको रहेछ क्यारोटको जुसहरू चाहिँ। अनि हामीले चाहिँ क्यारोट दुईवटा अनि एउटा पाइनएप्पल आर्जाको लागि मगाएँ अनि टेस्ट गरेका छौँ। हजुरहरू पनि हेर्नुहोस् है त, हजुरहरू पनि खानुहोस्। मलाई चाहिँ एकदमै कस्तो लाग्यो हजुरहरू आफै हेर्नुहोस् न है पछाडिको भिडियो।
सानो न
यम्मी खै ट्राई गरौँ न। अँ हुन्छ, यहाँ खान्छु हामी, तपाईँ खानु नि त्यो।
मैले
आमा तपाईँ खानु मिठो
कस्तो भइरहेछ?
मिठो यार। क्यारोट जुस ट्राई गर त, दामी है।
क्यारेट हो अनि
के भयो फेरि पागल नि त्यत्तिकै। यो चाहिँ हाम्रो पाइनएप्पल,
म ट्राई गर्ने।
तिमी पहिला खाऊ अनि ट्राई गर्ने। हामी चाहिँ अहिले बाटोमै छौँ अझै पनि, अनि जुसहरू खाँदैछौँ। यो सेम ग्लास अस्ति हामीले लस्सी खाएको जस्तो है। ल जे पनि नखाने, जे पनि नखाने।
यस्तो मलाई खान्छु यस्तो यो खाएपछि
के अरे आहाना?
गुलियो।
यसको त टेस्टै नआउने रहेछ यो खाएपछि।
तिमी खाऊ।
हजुर फर्स्टचोटि हो यो माथिल्लो बाटो आयो, यो मतलब यो बाटो आयो।
यो खायो भने नम्किन हुन्छ।
नो,
अमिलो तर मिठो। मेरो पाइनएप्पल फेभरेट हो।
मलाई चाहिँ एकदम मिठो लाग्यो पाइनएप्पल ए क्यारोट चाहिँ।
हाम्रोमा घरमा अरू त्यो जुस मेकर ल्याउनु, म घरमा बनाइदिन्छु।
हामीलाई त मिठो लाग्यो है Ahana.
Yes, I love this drink.
Carrot juice,
Carrot juice and mango juice.
no mango, it's a pineapple.
No mango is the pineapple.
सुन्नुभयो नि है, मेरो छोरीलाई एकदमै मन पर्यो, हामी पनि खाएँ। अब हामी पुग्नु लागे भीमफेदी गाइसको घरतिर। यो घर भनेर चाहिँ थाहा छैन, तर त्यही ग्रुपको भीमफेदी नाम भनेर चाहिँ फेमस छ नि त। अनि एकदम फेमस नामहरूको सुन्दाखेरि त कहाँ होला के होला भन्ने त लाग्थ्यो। म पनि एकछिन त अचम्म भयो क्या। अनि ए हेरेर जाने बाटो साइड पो रहेछ सोचेँ क्या। अनि म चाहिँ सिन्धुली साइड होला सोचेको थिएँ। अनि पछि बुढोले चाहिँ यता भीमफेदी भनेको यता हो भनेर भन्नुभयो। अनि मलाई चाहिँ यहाँको चाहिँ एकदमै राम्रो लाग्यो। कस्तो राम्रो क्या, गाउँ पनि ठाउँ पनि हो, सहर जे भन्दा पनि हुन्छ। अब हामीलाई चाहिँ नयाँ ठाउँ भएर अर्कै लाग्छ नि त। अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो पनि भन्नु होला है। अनि पछाडिको भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। हजुरहरूलाई कस्तो लाग्यो पनि भनिदिनु होला है। अनि म चाहिँ एकदमै गाह्रो भएको थियो। अनि जस्तै यहाँबाट सुतेको मान्छे होइन, एकैचोटि हेटौँडाको भाटभटेनीनिर उठाउनु भएछ क्या, मलाई त यस्तो गाह्रो भएको थियो है। अनि अब बच्चाहरू पनि थियो, अनि सुत्नु भनेर म चाहिँ सुतेँ। अब त्यही बाटोमा गाह्रो त हुन्छ अरू बेलामा पनि अरूहरूलाई, तर मलाई चाहिँ हुँदैन थियो क्या, टाउकोहरू कहिले काहीँ दुख्ने हुन्थ्यो। तर योपालि चाहिँ लास्टै प्रेसरले गाह्रो भएर चाहिँ गाह्रो भएको थियो। अनि भाटभटेनी या जहाँ पनि मैले रोक्नुहोस् है भन्नुभएको थियो नि त, अनि सो उहाँले चाहिँ मलाई भाटभटेनी पुगेपछि रोकिदिनु भयो। अनि मलाई चाहिँ एकदमै मन पऱ्यो कि यहाँको भाटभटेनीहरू चाहिँ। अब सबै चिज त एउटै छ, सिमिलरै हो, तर पनि नयाँ रहेछ क्या डेकोरेसनहरू यताउता होइन, सबै चिजहरू। सो मलाई मन पऱ्यो। हजुरहरू पनि हल्का थोरै भिडियो राखेको छ, हेरिदिनु होला। अनि कमेन्टमा चाहिँ लेख्न नबिर्सिनु होला कमी कमजोरीहरू है गाइज। अनि यो चाहिँ म वासरुमबाट फर्किँदाखेरिको भिडियो। सो यहाँ चाहिँ मलाई मन परेको चाहिँ पुरै भिडियोहरू बनाउनको लागि पनि ठाउँहरू, यो वाटरफल यस्तो राम्रो लाग्यो कि है। अनि बच्चाहरू त पुरा आइसक्रिम खाएर, बुढो पनि भेज के सरी सुगर फ्रीवाला आइसक्रिम खानुभएको अरे, मलाई चाहिँ तितो लाग्यो। सो अहिले चाहिँ हामी हेटौँडा आइसकेँ बजार।
म चाहिँ फर्स्ट टाइम हो है भाइली त
फर्स्ट टाइम त नभए सेकेन्ड थर्ड टाइम हो।
Hello, my ice cream is strawberry.
Flavour. यो चाहिँ सुगर फ्री रे हो, अब first time sugar free ice cream खाँदैछ, एकदम गुलियो छ, नो वेज।
Come on, It's not try गरेर होइन के?
सुगर फ्री अनि यसलाई त के फेर भन्छ
तितो हो,
तितो छ
त्यही भएर मेरो मुख तितो त झन् तितोमा झन् भयो।
हरियाली।
घरियाली।
हरियाली नगर
ए यहाँ चाहिँ कस्तो राम्रो हेर्नु न।
हेर न आँखा न
मलाई चाहिँ आउनु मन थियो हो, तर आयो। अब घुम्न ओर्नलाई त अब टाइम छैन अहिले।
भिडियो त खाएर
हजुरहरूले मेन्सन गर्नु होला है, हजुरहरूले हेर्न भएको छ भने यो कुन चोक हो भनेर। अब चोकको नाम त छैन रहेछ यहाँ, बुद्ध चोक, बुद्ध चोक रे ल,
बुद्ध चोक यत्रो बुद्ध मूर्ति यहाँ
मैले देखेकै छैन अरे। राम्रो रहेछ त है यहाँ। मान्छेहरू अहिले धेरै होली खेलिरहेछ हो।
हामी नहाल्ने
यो होली।
कहाँ जाने होला यो सबै?
यो वीरगञ्ज त
वीरगन्ज यहाँ। ओ हेर आमामामा होलीको बुढा।
विसर्जन पनि है
त्यही
आ
दिल्ली बसी यहाँ जान्छ नि,
के भन्छ,
दिल्ली बसी बाटो हुन्छ नि त नि, कस्तो कुरा छ अनि।
हामी यहाँ आइपुग्छ? आमामामा होइन के
ए होइन उता पो हो त
हेर आमामामा होलीको त लुगा त के साह्रो हो।
सस्तो होला।
कस्तो राम्रो रहेछ र बजार।
50 रुपियाँ दिए त कति सस्तो
ए मम्मी पिचकारी पिचकारी अनि पिचकारी
ल है गाइस, हामी चाहिँ फर्स्ट टाइम भएर रमाइलो लागिरहेछ मलाई। ऊ पिचकारीको बजार रहेछ यहाँ चाहिँ।
के त न
ना तितो भयो झन् पुग्यो
दिनु मलाई,
दिन्न आज।
म त खान्छु।
सुगर फ्री भने नि त, सुगर फ्री हो भने त नखाऊ है,
अहिले फेरि किन तिम्रो खाइ भ्याउ न पहिला।
किन
झन् हुँदैन खा। भाइले टाढे हेर्ने त।
हजुर टाढी हुन्छ।
ए बडौली, हामी चाहिँ बडौली कुसुम दिदीको घर जाँदैछौँ। सेकेन्ड टाइम हामी त होइन बाट, सेकेन्ड कि थर्ड टाइम?
मैले चाहिँ त फ्यान बोकेको
सेकेन्ड टाइम मेरो
सेकेन्ड
छैन, उसले
घर।
टाइम।
किनेको।
अनि भिनाजुलाई चाहिँ धेरै धेरै मिस गरेको छ हामीले, किनकि हामी भिनाजु हुँदा पनि त पुगेको थियौँ, त्यही पनि भिनाजु हामीले भेट्न भएको थिएन। अनि अहिले पनि भिनाजु हुनुहुन्न, सो धेरै धेरै मिस you भिनाजु।
अनि ड्याडीले चाहिँ मलाई
हो कि होइन? आहानाले ठुलोबाबालाई मिस गरेको छ कि छैन?
ड्याडीले चाहिँ भारी किनिदिनु भएको डोरेमोन
हो, कहाँ किनेको ल भनिदेऊ त।
त्यो त आइसक्रिमहरू पाइन्छ नि बिगमार्ट,
बिग मार्ट भाटभटेनी हो।
त्यो भाटो नि
तिमी दादा ठाउँमा गएर दादालाई के भन्ने?
के भन्ने
के भन्ने? रियान्स दादालाई के भन्ने?
रियानलाई के भन्ने? ल अहिले भेट्ने अनि भन्ने हस्। ल हामी चाहिँ अब फाइनली पुग्नु लागिसक्यौँ। अनि सो हजुरहरूले पछाडिको भिडियो हेरिदिनु होला लास्टसम्म, अनि लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। हो कि होइन? के गरिदिनु होला रे मम्मीलाई? सब्सक्राइब अनि मम्मीलाई हावा दिएको।
हिँड्दाखेरि चाहिँ त्यही 11:30 12 बजेको थियो होला। अनि यहाँ पुग्दासम्म चाहिँ 6 बजिसकेको थियौँ, 6 6:30 नै भइसकेको थियो राति नै। अनि झन् माइलीले हँसायो त्यस्तै अगाडि भन्नुपर्ने पछाडि पछाडि ए पछाडि भन्नुपर्ने अगाडि अगाडि भनेर। अनि दिदीले चाहिँ लोकल कुखुरा काटेर रेडी गर्नुभएको रहेछ। सो हामी चाहिँ खाएर अनि डेकोरेसन गर्दैथ्यौँ, सरप्राइज थियो।
हामी चाहिँ अहिले सपिङ गर्न आएको छ।
अनि हामी तल गएर
सो यहाँको गोलभेडा हेर्नु न,
गएँ, त्यही गरेँ भयो एकैछिनमा।
Guys, tag one friend who reminds you of Golbeda.
त्यही हो, भगवान्ले चाह्यो भने सबै चिज हुन्छ भनेको जस्तै भगवान्ले चाहिँ आइदिनु भयो, पुऱ्याइदिनु भयो हाम्रो सोचेको जस्तो।
स्टोर्स नै
Thank you God भन्न चाहन्छु। अनि दिदीले चाहिँ अब उसको लागि अब किन्ने भनेर सबै चिजहरू गर्न थालेँ।
पुग्छ पुग्छ। एउटा मात्रै लग्यो नि हुन्छ,
अनि हामी चाहिँ अब बेलुका खाना खाएर सुत्यौँ।
धेरै खानु काका छ।
सो हजुरहरूलाई कस्तो लागिरहेको छ भिडियो? अनि नेक्स्ट पार्ट पनि आउँदैछ फ्रम बेबी सावर। सो हजुरले हेरिदिनु होला, यसै गरी माया गरिदिनु होला। So to be continue, bye bye guys.